भाइ बहिनीहरू, आज हामी चाहिँ बेसिक ग्रामर मध्येमा रो र उरोको प्रयोग गर्न म चाहिँ सिकाउन गइरहेको छु। ल हेर्नुहोस् त, नाउन प्लस रो र उरो, यसको अर्थ ले द्वारा तिर हुन्छ है। ले द्वारा तिर भनेको रो र उरो, रो र उरोको अर्थ एउटै हुन्छ, ले द्वारा तिर। तर यहाँ भब एन्डिङमा रो हुन्छ, कर्सी एन्डिङमा उरो हुन्छ। हामीलाई इक्जाममा यसको बारेमा पनि अन्डरलाइनमा दिन सक्छ। अब यहाँ हेर्नुहोस् त, अनि ल फाछीमा आएमा अथवा ल झुन्डेर आएमा चाहिँ रोको प्रयोग गरिन्छ भनेर भनियो, अथवा भब एन्डिङमा र त्यसपछि ल फाछीमा आएमा रो, कर्सी एन्डिङमा उरो, अथवा झुन्डेर आएछ उरो, झुन्डिया छैन रो। सजिलो भाषा। जस्तो यो के केमा प्रयोग गरिन्छ भन्ने कुरामा साधन, जस्तो सवारी साधन हुन्छ नि त, सवारी साधन, तरिका, कुन तरिका, तरिका फाङपप भन्छ, प्रयोग गर्ने औजार, कुनै औजारद्वारा अथवा हातले, खुट्टाले अथवा चाहिँ आराले, यो शब्द औजार। कच्चा पदार्थ, जस्तो भात कसरी बनाउनुहुन्छ भन्दा साल्लो चामलद्वारा, चामल भनेको पनि एउटा कच्चा पदार्थ हो नि त। त्यसै गरेर अनि स्थान, अब कतातिर है, कोरियातिर, कोरियातिर हो। अनि त्यसै गरेर नेपालतिर भन्नु पऱ्यो भने स्थान भयो। दिशा भनेपछि दिशा दायाँतिर, बायाँतिर अथवा पूर्वतिर, पश्चिमतिर भन्दा पनि दिशा भयो। सँग रो र उरोको प्रयोग गरिन्छ। जस्तो हेर्नुहोस् त, जस्तो बस, बसमा यो भवेल आयो, भवेल आएपछि रो भयो, बसद्वारा, बस रो। त्यसै गरेर यानफिल, लफाचिमा आएमा के हुन्छ भन्दा रो भनेर पढिएको छ, यानफिल, यानफिल, लफाचिमा आएमा रो भनिएको छ, यानफिल्लो पेन्सिलले। त्यसै गरेर हानगुक रो, किन दिशामा भनिएको छ है स्थान। अब हानगुक भनेपछि कोरिया भयो, फाचिमा आयो हानगुक रो कोरियातिर। र त्यसै थोबुरो साधनले भनिएको छ नि त, साधनले भनेपछि अब साधन थोप भनेको आरा भयो, आरा भएपछि थोबुरो आराले। फेरि एकचोटि दोहोऱ्याएर म भने राम्रोसँग बुझ्नुहोस्, पुरा भिडियोलाई युट्युबमा हेर्नुपर्ने हुन्छ क्लिपमा है। नाउन प्लस नाउन प्लस रो अनि उरो है, यसको अर्थ ले द्वारा तिर हुन्छ है। भब एन्डिङ भनेको चाहिँ बुझ्नुहुन्छ नि, भब एन्डिङ भनेको अन्तिममा जुन लेखिया छ नि त, जस्तो बस आयो भने इन्डिङ भनेको यो हो कि, इन्डिङ भनेको जुन अन्तिममा लेखिया हुन्छ नि त्यसलाई चाहिँ इन्डिङ भन्छ। जो ऊ भयो भवेल आयो नि त, बस रो भयो। अब जस्तो खिछा, खिछामा यहाँ आ छ नि त अन्तिममा, यो भनेको खिछा रो भयो, किन भन्दा भब एन्डिङमा चाहिँ रो भयो, खिछा रो भयो। कर्सी एन्डिङ भनेको के हो भन्दाखेरि जस्तो हामीले सोन भनेर गर्न हातले भन्नु पर्ने सोन, सोनमा चाहिँ न आयो नि त, नआएपछि झुन्डेर आयो, सोन, सोन आएपछि सोनु रो, सोनु रो भयो है। यसरी झुन्डेर आएछ भनेदेखि उरो लाउने, झुन्डिया छैन भनेदेखि रो लाउने। अब त्यसै गरेर ल फाचिम आएमा चाहिँ रो हुन्छ भनेर भनेको यो हामीलाई इक्जाममा अन्डरलाइनमा दिन सक्छ कि, त्यही भएर अहिले राम्रोसँग बुझ्नुपर्छ। ल फाचिम भनेको जस्तो अफिसतिर भन्नु पर्यो नि त, सामुसिल आयो नि, सामुसिलमा ल आयो नि अन्तिममा, देख्नुभयो नि, सामुसिलमा यो ल आएको कारणले गर्दा रो हुन्छ। यसको उच्चारण चाहिँ सामुसिल्लो हुन्छ है। सामुसिल्लो किन हुन्छ भन्दा ल र तल ल र माथि ल आयो भने यस्तो क्रसमा चाहिँ सामुसिल रो नभएर सामुसिल्लो हुन्छ, सामुसिल्लो। त्यसै गरेर छिहा छल हेर्नुहोस् है, छिहा छल, छिया छलमा ल आयो नि, छिया छल लो, सबै ट्रेनद्वारा। त्यसै गरेर खसिल गरौँ है, बैठक कोठातिर खसिल आयो नि, खसिलमा ल आयो, खसिल लो। यसरी अब अरू पनि मिल्छ, जस्तो खाल्लो, अब जस्तो चक्कुले काट्छु भन्नु पऱ्यो नि त, खाल्लो, अब खाल भयो, खालमा ल आयो, हेर्नुहोस् त, खाल आएपछि ल आएपछि खाल लो। यसरी भब एन्डिङमा चाहिँ भब एन्डिङ आयो भनेदेखि चाहिँ रो, कर्सी एन्डिङ आएमा उरो र लफाछिमा आएमा रो हुन्छ। जस्तो साधन, सवारी साधन भन्नु पऱ्यो नि त, कसरी कोरियामा जानुहुन्छ भन्दा प्लेनद्वारा जान्छु भन्दा फिएङ्गिरो खामिदा भयो नि। तरिका, यो तरिकाबाट मैले काम सिक्छु भनेर भन्दा तरिका भयो। प्रयोग गर्ने औजार भनेको कुनै औजारहरू प्रयोग गरियो भनेदेखि चाहिँ जस्तो थोबुरो, थोबुरो आराले, खाल्लो चक्कुले, यसरी प्रयोग गर्ने औजार साधन भयो। अनि कच्चा पदार्थ, अब कसरी बनाउनुहुन्छ यसलाई भन्दाखेरि केद्वारा बनाउनुहुन्छ भन्दा कच्चा पदार्थ भयो है। भात कसरी बनाउनुहुन्छ भन्दा साल्लो चामलद्वारा है, यो बुझ्नु होला। त्यसै गरेर स्थान भनेको कतातिर जानुहुन्छ तपाईँ, स्थान ठाउँहरू बताउँदाखेरि त्यसमा चाहिँ हुन्छ। जस्तो कोरियातिर भन्नु पऱ्यो, चाइनातिर भन्नु पऱ्यो, नेपालतिर भन्ने नेपाल्लो, नेपाल्लो ठाउँ भयो है। अनि त्यसै गरेर दिशा, दिशा पूर्वतिर है, पूर्वतिर भन्नु दोङ चोक्रो, दोङ चोक्रो, यसरी उरो भयो। अनि अरुण चोक्रो दायाँतिर, वइन चोक्रो हो बायाँतिर, यसरी भयो। यसमा चाहिँ रो र उरोको प्रयोग गरिन्छ। सजिलो भाषा। यहाँ चाहिँ बसरो, एनफिल्लो, अनि हानकुक्रो र थोपुरो, यसरी बुझ्नु है। यसरी रो र उरोको प्रयोग गरिन्छ। हामीलाई इक्जाममा दिन सक्छ। इक्जाममा हामीलाई कसरी दिन सक्छ भन्ने कुरा पनि मैले एउटा सामने देखाइदिएँ, हजुरहरूलाई सहज होला। जस्तो उदाहरणको लागि सामुसिल उरो, यो मिल्छ मिल्दैन भन्नुहोस् त? सामुसिल उरोमा यो मिल्दैन। किन मिल्दैन भन्दाखेरि सामुसिल ल फाचिमा आएमा यहाँ चाहिँ उ नभएर सामुसिल्लो हुन्छ। यसरी हामीलाई इक्जाममा शुद्ध कुन हो भनेर अन्डरलाइनमा मिचुल भन्छ यसलाई, मिचुल भनेको चाहिँ अन्डरलाइन हो, यसरी दिन सक्छ। बुझ्नुभयो नि? ल फाचिमालाई झुक्क्याएर दिन सक्छ। त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदा मैले आज हजुरहरूलाई के सिकाएँ भन्दा रो र उरोको प्रयोग कसरी गरिन्छ भन्ने कुरा चाहिँ राम्रोसँग सिकाउने प्रयास गरेँ। हाम्रो केप टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न, फलो गर्न, केप टाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेजमा र टिकटकमा पनि फलो गरेर नछोड्नुहोला। मैले नयाँ नयाँ छोटा छोटा बेसिक ग्रामरहरू जुन हजुरले फाइनल इक्जाममा पनि हजुरहरूलाई झुक्क्याइदिन सक्छ त्यसको बारेमा क्रमशः राख्नेछु, फरक फरक तरिकाको राख्नेछु। हामी सँगै रहनुहोला। 감사합니다।